केटा हो यार, यो एटिएमबाट पैसा चाहिँ कसरी आउँछ होला यार? म त अचम्म पर्छु यार, थेत्तेरिका।
मुलाई यति पनि थाहा छैन, एटिएम भित्र रबड हुन्छ, उसले नै भित्रबाट पैसा धकाल्छ क्या।
आ मुला, हावा कुरा नगर। एटिएम भित्र सोरुङ हुन्छ, त्यो सोरुङ सिधै ब्याङ्कसँग जोडिया हुन्छ, कनेक्ट हुन्छ। थाहा छैन, बढी फुर्ती लाउने रहेछ।
एक एक विज्ञ छ है तिमीहरू, जसलाई केही थाहा छैन त्यहीले विज्ञ लाग्यो हुन्छ। त्यो विज्ञ, त्यो विज्ञ, यो विज्ञ। हेर हेर हेर, एटिएम भित्र मान्छे सुत्या हुन्छन् क्या, बे लग्जरियस रूपमा मजाले सुत्या हुन्छन्, तिनीहरूले आफै पैसा दिने हुन् त्यसै।
मुलाहरू त्यसै विज्ञ लाग्छ है तिमीहरू त त्यसै। एटिएम किन चाहियो त? यो फाल्दै पनि भएको त। कापीको पानामा लेख्यो यो मलाई यति चाहियो भनेर ट्याक्क भित्र हालिदिएपछि त दिइहाल्छन् नि।
ए कस्तो कुराहरू छ बे मुला, एटिएम भित्र त्यो कागज हाल्यो भने त कागज गुटीमुटी हुन्न, त्यही भएर त अहिले यो एटिएम कार्ड हाल्ने गरिएको क्या, अलिकति डर हुन्छ नि, हो त्यही कारणले।
हेर्ने फेरि यो अर्को जान्ने पल्टीको त्यो काठ साह्रो हुन्छ भने कोचार्छन् र त्यो यदि त्यो साह्रो नै हुन्छ भने चाहिँ मान्छेहरू काठ कोचार्दा हुन्, फलामहरू कोचार्दा हुन्, त्यो भित्र कागजहरू धेरै फोहोर हुन्छ भनेर बल्ल काठ कोचारे हुन् के।
हेर हेर हेर, एक एक विज्ञ लाग्यो कि फेरि विज्ञ लाग्यो, कसलाई केही थाहा छैन त्यही विज्ञ लाग्यो। खै यहाँलाई त त्यो एटिएमलाई त हेरे, यहाँनिर देखेछस् किन यो सिम जस्तो देखिस्, सिम जस्तो देखिने हो। यो भित्र हालेपछि ट्याक्क यो सिमको माथि आउँछ अनि एउटा सेतो पान्ना आउँछ अनि भित्र मान्छे हुन्न नि, अघि नै भने नि मैले मान्छे, तिनीहरूले ट्याक्क पैसा स्ट्याम्प गर्छन्, छाप्छन् अनि एउटा हातले यसरी पैसा लौ लैजाऊ यति पैसा भन्छन् अनि अर्को हातले एउटा सानो टुक्रा पेपर यति निक्ल्यो है भनेर दिन्छन्। त्यो पेपर यताबाट साइडबाट निक्ल्यो थाहा पार्नुहोस् गर्छ।
अर्को विज्ञ लाग्यो केटा हेर, यो फेरि एटिएम कार्डको अर्को विज्ञ लाग्यो। यहाँ मुला सालाहरू थाहै छैन मुलाहरू। यो मुला एटिएम कार्ड हो, तिमीलाई थाहा छ? तिमीलाई थाहै छैन एटिएम कार्ड हो कि कार्ड हो, यस्तै गर्छ तिमीहरू। ल हेर सुन है, अब यो यहाँ भिसा छ, बुझ्यौ नि? भिसा भनेको यसको मतलब पैसा मात्रै दिने होइन कि यहाँबाट तपाईँहरूले भिक्सा मिठाई पनि खान सक्नुहुन्छ है भन्न खोजेको हो के, बुझिरह नि तिमीहरूले। अब त्यसपछि यो सिमको जस्तो कार्ड छ नि, यसले भने यो पैसा लेख्छ या भन्न त यो भनेको के हो भनेपछि यसलाई मोबाइलमा हालेपछि हामीले अरूसँग पनि हेलो हाई गर्न सक्छौँ अनि फेरि तानेर यसमा जोइन गरेर पैसा निकाल्न सक्छौँ।
हो यो कुरा चाहिँ मलाई सही लाग्यो, यो चाहिँ विज्ञ हो कसम। नत्र त्यो सिमको ठाउँमा मान्छेले त्यो मेमोरी कार्ड पनि त हाल्न सक्थ्यो। कोहीले 8 जिबी भइहाल्यो धेरै पैसा निकाल्ने, 2 जिबीले कुम निकाल्ने, जुन 32 जिबीले भइहाल्यो त एटिएमै लुटिलल्ने
हो यार,
हो यार,
होइन?
यो एटिएम बारे यो दुइटालाई मात्रै थाहा रहेछ।
ए यिन दुइटै विज्ञान हो, बहुत यही हो यार।